छ। सो है, तपाईँ त सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला है। म चाहिँ अहिले म पनि सन्चो सुबिस्तै छु। अनि अहिले चाहिँ म कति बज्यो भन्दाखेरि चाहिँ 7:30 अलिकति नाग्यो होइन। बिहान आज चाहिँ छिटो उठेर चाहिँ नुहाइधुवाइ गरेर अब म चाहिँ मन्दिर जाँदैछु, दुध पानी जे पनि चढाउनु होइन। र चाहिँ अब म तपाईँहरूलाई पर पुगेर चाहिँ देखाउने छु। अहिले चाहिँ यहाँ पानी परेको परेको छ, जसो अटोमा तर यता पनि उता पनि बन्द छ, किनभने त्यो भएर अँध्यारो भइरहेको छ होइन। र चाहिँ अब म तपाईँहरूलाई एकछिन देखाएर चाहिँ पर उयो गर्ने चाहिँ पर पुगेर देखाउने छु। दुध पानी पुरा चढाइसकेँ होइन, भिडियो चाहिँ बनाउनु सकिनँ, यहाँ एकछिन बनाएको मात्र हो। र चाहिँ अब चाहिँ मैले पूजा पनि गरिसकेँ होइन, पानीहरू पनि चढाएँ अहिले मन्दिरमा होइन। अब चाहिँ म चाहिँ घर जानु आँटेको छु र चाहिँ आजलाई चाहिँ यति हो। बस मैले चाहिँ पूजा गरेर पनि होइन, अहिले चाहिँ पानी चढाएर पनि घर फर्किँदैछु। पानी पर्दैछ होइन, त्यो भएर चाहिँ मैले यहाँ छाता ओढिरहेको छु। बिजोक हुन्छ हौ पानी पर्दा त। अब मेरो रिक्सा हेरेको, रिक्सा पनि छैन रहेछ। यहाँ आधा बाटोमा पायो भने चाहिँ जानेछु हो। क्याप चाहिँ मैले भित्र लगाइरहेको छु। पानी झरीमा त साह्रो छ हौ, तर जे होस् खुसी लाग्यो आज बिहानै उठेर नुहाइधुवाइ गरेर होइन, उयो गरेँ, पानी चढाउनु आएँ मन्दिरमा। अन्त के भन्दाखेरि अब घरमा पनि हुन त नुहाइधुवाइ गरेर पूजाहरू गर्छु, तर आज साउन महिनाको पानी चढाउनु आएँ, यहाँ छाता ओढिरहेको छु हो, त्यस्तो भइरहेको छ। मैले उयो पनि पाएँ, अटो पनि पाएँ, रिक्सा पनि होइन। र चाहिँ अब म जाँदैछु, अब चाहिँ घर पुग्ने घर। यसरी यता पनि यता पनि यता पनि देख्नुभयो होला, गाडीहरू यहाँ जाम छ। मैले बाटो रोड क्रस गर्नुभन्दा अगाडि नै यो पाइहालेँ अटो होइन। र चाहिँ अब म जाँदैछु। साह्रै टाढो त होइन, नजिकै हो, तर पनि अब पानी झरीमा है यस्तै हुन्छ। यहाँ चाहिँ सब्जीहरू बिचार हेर्नुहोस् त, जे भए पनि मन्दिर आउँदा चाहिँ खुसी लाग्छ है बिहानखेरि होइन, भगवान्को यसो भगवान्को दर्शन। लेफ्ट लेना भैया, लेफ्ट। अन्त अब भगवान्को दर्शन गर्नु पाउँदा है, श्रावण महिनाको पानी पनि चढाएँ, खुसी लाग्यो होइन। र चाहिँ अब म आइपुगेँ पनि। उसके बाद राइट लेना। चाहिँ हिँडेर आउँदा फेरि तर अब पानी झरीमा है, राइट लेना। हाँ जी। र चाहिँ वो बडा बिल्डिङ है ना, उसके आगे रोक देना। र चाहिँ आइपुगेँ गाइस। अब चाहिँ म यहाँ चाहिँ राख्छु ल, किनभने पैसा दिनुपर्छ हो। चाहिँ म यहाँ घर पनि आइपुगेँ होइन, भगवान्को दर्शन पनि मजाले गरेँ। र चाहिँ अब घर आइपुगेको। Bye bye, love you all, have a good day. अहिले चाहिँ अब साउन महिना हो है, र चाहिँ मैले चाहिँ हेर्नु न उयो मेहेन्दी लाउनु आँटेको छु, कस्तो हुन्छ म तपाईँहरूलाई लगाएर देखाउँछु ल मेहेन्दी। अब चाहिँ गर्दैछु, हेरौँ है गाइस कस्तो हुन्छ।
यहाँबाट चाहिँ मैले के गर्दैछु भन्दा गाइस, अहिले चाहिँ मैले यसरी लगाएको छु, हेर्नुहोस् है। ला कस्तो देख्यो है, छ्या। यसरी लगाएको छु, हेरौँ। यता र यता चाहिँ यति मात्र लगाएको छु, यहाँ चाहिँ यति लगाएको छु होइन। तपाईँलाई कस्तो लाग्छ? अहिले सुकेपछि चाहिँ अलिक भताभुङ्ग भयो, राम्रो भएन है त्यस्तो। एउटा हात मात्र लगाएको छु, राइटमा ए लेफ्टमा मात्र। अलिकति बिग्रियो नि, केही छैन, केही छैन, केही छैन, केही छैन, केही छैन, यस्तै हो। अब यो सुकेपछि चाहिँ म एउटा रिल्स बनाउने। बाई बाई, अहिलेलाई चाहिँ bye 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 bye. मेरो देखिहाल्ने, हेर्नुहोस् कस्तो है, रफ देखेको। एनिवे केही छैन, साउन महिनाको होइन, साउन महिनाको होइन मेहेन्दी चाहिँ लगाएँ, कसैको नाममा होइन, म आफ्नै नाममा लगाएँ, मेरै नामको मेहेन्दी लगाइरहेको छु होइन, कसैको नामको लगाएको होइन, यो आफ्नै नामको लगाएको है। हजुर, यहाँ पुरा बिग्रिएछ नि ला, बिचमा तल त ला के के पो भएछ। ओ my God, हेलाइची भएछ नि यहाँ तल त, यसरी उयो हुँदाखेरि पुरा चुम्किएछ नि। एनिवे केही छैन, लगाइस् भने त लगाइ भन्ने त भयो है। Bye everyone. अहिले चाहिँ यसरी मेहेन्दी फेरि अर्को हातमा लगाइरहेको छु, हेर्नुहोस्। यता चाहिँ छैन, अगाडिपट्टि मात्र लगाएकै। अब कति बेला अलि सुक्न आँटेको छ, सुकिसक्यो आधा उधी। यस्तो भयो छोला होइन, त्यसरी उम्लिँदैछ। अब यसलाई चाहिँ मजाले उमाल्न दिनुपर्छ, मजाले बोइल। यो होइन समोसा चाट बनाउन आँटेको छु। यो समोसालाई चाहिँ यसरी तोड्ने होइन, समोसालाई चाहिँ यसरी तोड्ने अथवा तातो तातो भएर चाहिँ हेर्नु न गाइस, चाहिँ यसमा चाहिँ म चाहिँ के लाउँछु भन्दा चाहिँ अब हेर्नुहोस् है, यसरी छोला लगाइदिने होइन। अनि यो माथि चाहिँ दही पनि लगाउने, अनि त्यो माथिबाट चाहिँ ग्रिन चटनी। तपाईँ म चाहिँ अलिकति पिरो बेसी खान्छु। अनि त्यो भयो, त्यहाँबाट चाहिँ फेरि लाउनु पर्यो मिठी चटनी। यो मैले पहिला अस्ति बनाएर राखेको थिएँ, तपाईँहरूलाई देखाएको थिएँ त्यो पनि रेसिपी, यो तित्तिरीको अचार। र चाहिँ यो यहीँ राख्दैछु साइडमा। अनि यसमा चाहिँ अब लाउनु पर्यो माथिबाट यसरी। र अब यसमा चाहिँ लगाइदिने प्याज होइन यसरी, अनि माथिबाट अलिकति धनियाँ। यो चाहिँ भयो समोसा चाट। अब चाहिँ यो समोसा चाट चाहिँ खाने हामीले। र चाहिँ तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई अगर मन पर्यो भने तपाईँहरूले कमेन्ट गरिदिनु होला, अनि मेरो यो भिडियोलाई मन पर्यो भने है सेयर पनि गरिदिनु होला। तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सब गरिदिनु होला तपाईँहरूले। र चाहिँ अब चाहिँ यति हो, तपाईँलाई मैले देखाएँ, तपाईँलाई कस्तो लाग्यो मेरो रेसिपी? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। र चाहिँ आजको यति नै हो। एकदमै टेस्टी भएको छ होइन यो समोसा चाट चाहिँ। तपाईँहरूले पनि यसरी घरमा बनाएर खानुहोस्। घरमा बनाएर खानुभयो भने सफा पनि हुन्छ, सबै फ्यामिली डल्लैले होइन पुराले खानु पनि पाउने हो। किनभने बाहिर त है आफू एक्लैले खायो र चाहिँ सफा सबै कुरो हुन्छ नि त, मिठो टेस्टी होइन। र चाहिँ तपाईँहरूले पनि घरमा बनाएर खानुहोस् है।
देख्नु होला कस्तो टेस्टी छ यो चाहिँ यसरी खाँदैछु। नानीहरूलाई होइन भयो, घर परिवारलाई यसरी बनाएर घरमा खायो भने राम्रो हुन्छ नि त। खायो भने बनाएर सबैले मिठो पनि हुने। बाहिर खाएको चाहिँ अब ए किनेर खायो होइन, के कसो पत्तो पनि हुँदैन, कस्तो छ, के के लगाएको छ। र मलाई चाहिँ पुरा मन पर्यो होइन, मनपर्छ पनि बेला बेला, अब डेली सधैँ त होइन, कोही कोही बेला चाहिँ। यो चाहिँ यो दाँतको प्रब्लम अलिकति कस्तो हुन्छ हौ, दुख्छ हौ घरिघरि। र चाहिँ गाइस अब खाँदैछु मैले चाहिँ, म अब यतिमै राख्छु, मेरो भिडियोलाई चाहिँ यतिमै एन्ड गर्नेछु। र चाहिँ अहिलेलाई चाहिँ बाई, लभ you all.